जय मसीह। आज मंगलबार मार्च 10 तारिक फागुन 26 गते। आजको शीर्षक रहेको छ गहिरा पानीहरू। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, के तपाईले याद गर्नुभएको छ अरू कति मानिसहरू अनिश्चित हुन सक्छन्? सबै कुरा ठिकठाक चलिरहेको हुन्छ अनि एक्कासी ढड्याम्म केही कुराले उनीहरूलाई उत्तेजित बनाउँछ र उनीहरू विस्फोट हुन्छन्। आखिर के भयो? यो अनौठो कुरा हो। हामी मानिसहरूलाई बाहिरबाट मात्र देख्छौं, तर उनीहरूका लागि साँच्चै महत्वपूर्ण कुरा भित्रै हुन्छन्। हिजो हामीले सँगै विचार गरे झैं व्यक्तिको भित्री अस्तित्व, उसको गहिरो जीवन, उसका गहिरा भावनाहरू, चोटहरू र गोप्य कुराहरू प्राय हाम्रो नजरबाट लुकेकै अवस्थामा रहन्छन्। पक्कै पनि हामी कहिलेकाहीँ अरूसँग मन खोल्छौं, तर प्राय केवल एक दुईजना निकट व्यक्तिसँग मात्र, त्यो पनि कहिलेकाहीँ मात्र। हामी बिरलै आफ्ना हृदयका गहिरा कुरा संसारका सामु प्रकट गर्छौं अनि यो कुरा दुवैतर्फ सत्य हो। अरू मानिसहरू पनि यस मामिलामा हामी जस्तै नै हुन्छन्। त्यसैले यहाँ एउटा गलत कुरा छ जसमा हामी बारम्बार फस्छौं। हामी मानिसहरूलाई उनीहरूको बाहिरी व्यवहारका आधारमा, उनीहरूले के भन्छन् र के गर्छन् भन्ने आधारमा मूल्याङ्कन गर्छौं, तर उनीहरूको भित्री अवस्थालाई बुझ्ने प्रयास गर्दैनौं। उनीहरूको व्यवहारलाई के कुराले प्रेरित गरिरहेको छ, उनीहरूले जस्तो व्यवहार गरे पनि हामी कसरी तिनीहरूलाई संवेदनशीलता, सहानुभूति र प्रेम देखाउन सक्छौं भन्ने कुरा सोच्दैनौं। हेरौं, हामी प्रत्येकमा चरित्रका केही कमजोरीहरू भने अवश्य छन्, विगतका घाउहरू छन्। सायद हाम्रो व्यवहारलाई प्रभाव पार्ने हाम्रो आत्माभित्र अझै खुला घाउहरू पनि छन् होला। हितोपदेश 20:5 पदमा यसो लेखिएको छ, मानिसको हृदयमा भएका उद्देश्यहरू गहिरा पानी जस्तै हुन्, तर समझदार मानिसले त्यो तानेर निकाल्छ। प्रिय मित्रहरू, प्रत्येक व्यक्तिको हृदयभित्र के भइरहेको छ त्यो साँच्चै धेरै गहिरो हुन्छ। त्यसैले सायद अर्को पटक कसैले नराम्रो व्यवहार गर्दा हामी केही क्षण रोकिन सक्छौं, प्रश्न सोध्न सक्छौं, सहानुभूति देखाउन सक्छौं, समय दिन सक्छौं र बाहिरी आवरण पछाडि के भइरहेको छ भनेर बुझ्ने प्रेम देखाउन सक्छौं, किनकि मानिसको हृदयका अभिप्रायहरू गहिरा पानी झैं हुन्छन्, तर समझदार मानिसले तिनीहरूलाई तानेर बाहिर निकाल्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।